Hello guys, welcome or welcome back to my channel Rini Vlog. So आज चाहिँ as you all know हामी चाहिँ कलकत्ता आइरहेको छौँ। कलकत्तामा चाहिँ एउटा लेप्चा स्टे गर्ने जग्गा लेप्चा भवन चाहिँ रहेछ। अन्त जहाँ चाहिँ लेप्चा भवनमा चाहिँ हामी स्टे गऱ्यौँ थ्रु आउट our इक्जाममा चाहिँ कलकत्तामा चाहिँ स्टे गऱ्यौँ। सो जो पनि तपाईँहरू हुनुहुन्छ other than Lepcha, so चाहिँ you can come and stay at Lepcha Bhawan. अन्त यहाँ चाहिँ लेप्चा भवनमा चाहिँ एउटा सानो म्युजियम रहेछ। So I will take you to a tour in this Lepcha museum, so come with me. So enjoy the video too. So Lepcha museum रहेछ, स्टार्टिङ फ्रम here. अन्त यहाँ चाहिँ हाम्रो दैलो रहेछ। यसरी दैलोको भित्र जानुभयो भने चाहिँ तपाईँहरूले हाम्रो केटीहरू यहाँनिर अलरेडी इन भइराख्नु भेट्नु हुने रहेछ।
Alonggo रङ सुगम। यहाँ चाहिँ छ हाम्रो लेप्चा ड्रेस, बोइजको लेप्चाहरूको ड्रेस के भन्छ? दम्प्रा। दम्प्रा। This is how they have to wear. Okay, यो छ ट्रेडिसनल वेपन, के भन्छ यसलाई है नेपालीमा? I forgot. उहाँ हुनुहुन्छ एन्टी लेप्चा कल्चरल ग्रुपको एउटा एकदमै राम्रो, उहाँले चाहिँ बिल्ड गरेर लगेको छ लेप्चा कल्चर उयो चाहिँ के भन्छ त्यसलाई, कल्चरल ग्रुपहरूलाई अहिलेसम्म पनि यो चाहिँ एकदम अघि बढिरहेको छ।
खुकुर।
It is been handed over to another person because उहाँ चाहिँ अलरेडी बितेर जानु भइसकेको छ।
माछालाई रिस उठ्दैछ हौ, म त सोच्छु।
उहाँ चाहिँ मैले चिनिनँ टु भेरी अनेस्ट। अनि उहाँ चाहिँ हुनुहुन्छ पुनुगेबु आच्यो। उहाँ हुनुहुन्छ पुनुगेबु मतलब किङ अफ लेप्चा, लेप्चास। अनि उहाँ हुनुहुन्छ सोनाम छिरिङ तामसाङ, जसले गर्दाखेरि चाहिँ फ्लुइटहरू, के अरे यो लेप्चा इन्स्ट्रुमेन्ट्सहरू, सिङ्गर हो, सङ राइटर हो। उहाँले चाहिँ पद्मश्री अवार्ड पनि पाइसक्नु भएको छ सोनाम छिरिङ तामसाङ। उहाँ मैले चिनिनँ, उहाँ चिनिनँ। This is our traditional house, which means Lepcha traditional house, which is made up of bamboo as well as the straw and the mud and the उयो के भन्छ यसलाई, वुड, काठलाई।
बुढी होला लाजाको।
यो चाहिँ उयो नेपालीमा भन्दा चाहिँ हल्लो, हल्लो है, झलो जुवा।
काठ।
अन्त यो चाहिँ अब उहिलेको समयमा युज गर्थ्यो, अहिले पनि कतिवटा ठाउँ।
लेप्चाहरूलाई यस्तो
चाहिँ हाम्रो लेप्चा इन्स्ट्रुमेन्ट हो जसलाई चाहिँ हामी तुम्बक भन्छ, which means टुङ्ना इन नेपाली।
टुङ्ना।
यो चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट हो, म्युजिकल इन्स्ट्रुमेन्ट, बाँसुरी,
लेप्चाहरू उयो हुन्छ हौ,
के भन्छ अरे? ब्लिङ
पोपतेक,
लेप्चाहरू मान्छे चाहिँ राम्रो हुन्छ कि, तर गुस्सुसे हुन्छ
थप,
ब्लिङ थोप।
नि त त्यो क्या, मनमा कमी खालको मलाई
ब्लिङ तोप,
त्यस्तो त हुँदैन लेप्चाहरू।
यो चाहिँ उयो हो डबल ब्यारल फ्लुट भनेको डबल फ्लुटै हो काइन्ड अफ।
केटाहरू
यो चाहिँ टोपी,
लेप्चाहरू
थ्याक्तुप थ्याक्तुप
लेप्चाहरूको केटाहरूको टोपी थाक्तुप।
उयो भन्छ
थ्याक्तुप टुक।
अनि यो चाहिँ हाम्रो काइन्ड अफ ट्रेडिसनल उयो जस्तै हो, फुल जस्तै हो।
यो मुनिको चाहिँ के हो? अक्स स्किन रहेछ यो चाहिँ, जो चाहिँ स्लिपिङ।
अक्सकिन पहिला पहिलाको जमानामा चाहिँ यसमा सुत्थ्यो अरे, प्लस आफ्नो त्यो अन्नहरू जे पनि हुन्छ त्यसमा सुकाउँथ्यो अरे हौ।
Okay.
Kind of carpet modern टर्ममा भन्नु भने चाहिँ।
यो चाहिँ हो
यो चाहिँ हो उयो के पो थियो यो त, कोकोमन्डो।
कोकोम्यान्डो,
यो चाहिँ युज हुन्छ मेनली आशा मेडिसिन पनि घाँटी दुख्नेहरूलाई के गर्नेहरूलाई यो सबै युज हुन्छ।
बोट रहेछ।
यो चाहिँ के हो?
बुद्धिस्टहरूले टिका लगाउँछ। यो चाहिँ ब्रुमै होला, ब्रुम
रुम हो उपरको चाहिँ के हो?
ब्रुम। त्यो चाहिँ हामीले पनि चिनिनँ। यो चाहिँ
एन्ड यो चाहिँ स्पेसली जब चाहिँ रेनी सिजन, अलिक उता जाउँ न, जब चाहिँ रेनी सिजन हुन्छ तब चाहिँ यो चाहिँ उनीहरूले चाहिँ ट्रेडिसनल मेथडमा यो बुनेर चाहिँ यो ओढेर चाहिँ काम गर्नुहुन्थ्यो फिल्डमा।
ओ
एन्ड प्लस यहाँ एउटा हाम्रो साथमा छ मोही पार्ने, त्यो त अभियसली सबैलाई मोस्ट अफ you know है, यो चाहिँ मोही पार्ने हो। अनि उहाँ चाहिँ छ car, it's a traditional उयो, धनु चाहिँ त्यहाँ छ, यहाँ चाहिँ एरो कार।
ब्याम्बो, धनुकारको कार, एरो बो चाहिँ यहाँ रहेछ, अन्त एरो चाहिँ यहाँ राखेको छ।
प्लिज सो त्यहाँ।
यो चाहिँ के रहेछ?
यो चाहिँ मटेङ्ग्राको झोला, उहिलेको टाइममा मटेङ्ग्रा झोला मजाले टिङ टिङ गरेर मटेङ्ग्रा उयो गर्थ्यो, मार्थ्यो चरा मार्ने मटेङ्ग्रा एन्ड झोला।
मटेङ्ग्रा। ओ
माटोको डल्लो बाँड्छ नि।
यो चाहिँ हाम्रो
ब्याम्बो बास्केट, डोको।
डोको, यो पनि डोकै हो।
के भन्दो रहेछ ऊ?
थुन्चे होला एउटा त।
तुङयाङ के हो?
तुङ्गार, तुङ्गार,
थुन्चे हौ, थुन्चे।
तुङ्गार,
एउटा त थुन्चे हो।
तुङज्याङ, तुङज्याङ, एउटा चाहिँ थुम्चे हो यसरी बोक्ने, एउटा तुङज्याङ जहाँनिर चाहिँ हामीले के भन्छ होइन घाँसहरू काट्ने प्लस सोतर
तुङच्याङ, कुखुरा छोप्छ,
डोको डोको
रोक्ने, सोतर बोक्ने हो।
डोकै हो।
थुन्चेमा चाहिँ अब त्यो उयोहरू बाहिर नजाओस् भनेर त्यो चाहिँ पुरा यस्तो हुन्छ नि त, डोको चाहिँ ठुलो ठुलो।
त्यो थुम्चेमा चाहिँ के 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 बोक्ने, फ्रुट्सहरू बोक्ने, अन्नहरू बोक्ने हो।
होइन, छोपेर राख्ने हौ, थुन्से भनेको छोप्ने हो कुखुराहरू।
हे बाबा, तँ बाटी हुन्छस्।
अनि ऊ त्यो चाहिँ नाङ्लो हो, लेप्चाहरूको नाङ्लो हो।
नाङ्लो। ओके।
थुन्चे भनेको चाहिँ यता उता नहुँदैन, त्यसमा चाहिँ त्यो उयोहरू अन्नहरू के के हुन्छ नि, त्यो ठुलो चाहिँ डोको हो, त्यसमा चाहिँ ठुल्ठुलो सामान।
अन्त यो चाहिँ पहिला पहिलाको जमानामा सायद बिउहरू अन्न बालीहरू राख्ने गर्थ्यो जस्तो लाग्यो मलाई चाहिँ त्यो उयसमा कन्टेनरमा।
यो सबै त अब चिन्छ होला प्राय प्रायले।
यो त टी स्टेनर चाल्नी रहेछ, seed container,
यो चाहिँ उयो होइन, चाल्नी, seed container, liquor strainer, which means यो जारहरू छान्ने कोमो। यो चाहिँ उयो हो, ढुङ्ग्रो हो होइन, जहाँनिर चाहिँ ची लगाएर त्यो उयो पेप्सी छ नि, what we call that, pepsin, त्यसले चाहिँ चुस्छ।
पिप्सिङ चुस्सा,
यो चाहिँ मग हो। थुक्सिम, थुक्सिम अरे, चिली ग्राइन्डर अरे, इदोङ अरे, which means chilli grind गरेर अचारहरू यस्तो यस्तो गरेर खान्छ, बुझ्यो?
यस
And tali is also there, which means माम चलाउने, के भन्छ त्यसलाई नेपालीमा भन, डाडु पन्यु, पन्यु, I guess so.
तली पनि बाँसको, पहिला त बाँसको छ।
अब ठ्याक्रत अरे, यो चाहिँ कोम अरे। उहिलेको जमानामा चाहिँ अभियसली क्याङ्कीहरू थिएन, अन्त यसले चाहिँ चलाउँछ।
मैले देखेको, मैले बोजूले चलाएको।
प्लस यहाँ पनि त कतिवटा अन्नहरू राख्ने एउटा जग, which means basket लेप्चाहरूको हो। नाप्ने
अन्नहरू नाप्ने बाटी बाटी भन्छ हौ, बाटी बाटी भनेको।
के भन्छ नाप्नेलाई त के पो भन्छ हौ, नाप्नेलाई हो, मेजरमेन्ट गर्ने हो त्यस्तो।
उयो तक धकपला
ढकपल्ला हो, नेपालीमा चाहिँ ढकपल्ला भन्छ। यहाँनिर यताउता भएछ, लाइकर कन्टेनर यताउता भएछ यो कि।
एकछिन के पो भन्छ।
एक ट्रे अरे, हेर्नुहोस् न कस्तो मजाले बुनेको, नाइसली मेड, ह्यान्डमेडवाला स्मल बास्केट।
अन्डा राख्ने एक ट्रे।
बिगर कन्टेनर चाहिँ कुन छ?
It's I think कहीँनिर मिक्स भएको छ।
यो माथिको झरेको होला।
उयो यो यो यो
यहाँ चाहिँ
माथिको झरेको।
ढुङ्ग्रो फिसिङ नेट हो यो।
रहेछ फिसिङ नेट, सङ्ली
अब त्यो
यसमा फिस उहिलेको टाइममा फिस उयो गर्थ्यो, फिसिङ गर्थ्यो उहाँहरूले।
फिस राख्ने
यो पनि सबै फिस ट्र्याप गर्नेहरू नै हो।
फिस ट्र्याप सबै रहेछ।
ओइ त्यसमा मैले माछा पक्रेको त।
फिस ट्र्याप गर्ने कुन चाहिँमा?
कुन चाहिँ त्यो उयसमा फिसिङ उयसमा
यसमा
उ त्यो बाक्स जस्तो छ नि त्यसमा।
यो भन्नु स्कुप।
उयो
स्कुप मतलब डाडु पन्यु,
यता यता
एकताको त्यसले चाहिँ कसरी पक्रिनु त्यस्तो
उयो चाहिँ म्याट रहेछ, त्यो कभर कर्नको।
आउटर कभरिङ अफ कर्नले बनिएको।
थोरै आउँछ त्यो पानी त्यहाँनिर बस्ने माछा चाहिँ
योहरू रहेछ।
यो त सेम सेमै अघिको।
राख्ने बक्स होइन, अन्त त्यसमा यस्तो लगेर सबै अन्डा
अन्त यो चाहिँ अहिले मोस्ट अफ the प्लेसेसहरूमा पाउनु सकिन्छ होला।
सल
त्यो कालो कालो त्यो दाना छ नि, के पो भन्छ हौ त्यसलाई त, बडेङ्ग्रा।
त्यो चाहिँ बडेङ्ग्रा।
यो चाहिँ चट्याङहरू नलागोस् भनेर राख्छ अरे, सुनेको थिएँ।
जहिले पनि
कहाँ हौ सिजन
रोप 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 बनाएको, यो चाहिँ चोया काटेर बनाएको हुन्छ।
कहाँ हो त्यो आउनु हुँदैन नि त, त्यो मेन
चोया होइन रहेछ, जुट होला यो।
जुट रहेछ, मुनिको चोया रहेछ।
स्ट्रिटमा जहाँ बस्छ नि त्यहाँनिर
यहाँ चाहिँ यी अन्डा पार्ने, कुखुराहरूले अन्डा पार्छ नि जहाँनिर, त्यो अन्डा पार्नुको लागि राखेको छ।
त्यहाँनिर चाहिँ बडेङ्ग्रा राखेको छ, जसले चाहिँ गर्दाखेरि चाहिँ ओथ्रा पार्दाखेरि चाहिँ कुखुरा ए अन्डालाई चाहिँ चट्याङ पनि हाल्छ।
Here comes our beautiful dress, जसले चाहिँ हामीले लेप्चा भाषामा दमबम भन्छ, दमदेम पनि भन्छ कतिले। It's worn by the woman specially and it's very nice. It comes with the hanju as well as a kind of sari, but it's not sari, we call it dambum, and we can wear it with ornaments and this bracelet.
Ornaments भइगयो।
Done.
उहाँ चाहिँ हुनुहुन्छ।
Here comes our Sonam Tshering Tamsang, as I said already. उहाँले चाहिँ पद्मश्री अवार्ड पाइसक्नु भएको छ सङ्गीतको क्षेत्रमा, नाटकको क्षेत्रमा, सङ राइटर।
यस
अनि यहाँ चाहिँ हाम्रो छ ट्रेडिसनल उयो गेम, जो चाहिँ हाम्रो यो के भन्छ हौ लेप्चामा त के भन्दो रहेछ, एरो,
ए बो ता
सङसली, सङसली। अनि यहाँ चाहिँ छ यी, मैले नामै बिर्सेँ नेपालीमा, के काउलिने।
के हो यसको?
This is how they used to measure in previous time, like traditional way मा।
त्योहरूले पक्रिनु न, त्यसले पक्रिनु
I think it is measured like this. यहाँ पक्रेर नाप्छ जस्तो लाग्यो।
होइन, त्यो बस्ने त्यसै नै
ल उहाँ चाहिँ हुनुहुन्छ भनिदिनुहोस्।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो लेन्सङ तामसाङ, जसले चाहिँ MLDB Mailang Lepcha developmental board उहाँले फर्म गर्नुभएको छ कालिम्पोङमा, जसको कारणले गर्दा लेप्चा भाषाको एच एन्ड एभ्री ठाउँमा धेरैवटा अब ज्ञान आयो, सबैजना स्कुलहरूमा लेप्चा भाषाले मान्यता पायो। साथसाथै उहाँको कारणले गर्दा आज लेप्चा डेभलपमेन्टल बोर्डले चाहिँ धेरैवटा गाउँहरूमा जहाँनिर चाहिँ अब एकदमै रिमोट एरियाज थियो उहाँतिर धेरै अघि बढ्नु सक्यो मानिसहरूलाई, धेरैवटा माने के भन्छ डेभलपमेन्टल सर्भिस के भन्छ त्यसलाई, डेभलपमेन्ट गर्ने धेरैवटा फिल्डहरूमा चाहिँ उहाँको थ्रु चाहिँ हामीले पाउन सक्यौँ।
पोख्नु लिएर अब
उहाँको थ्रु यो चाहिँ हो
मौका पाएँ। यो कोक्रो
पोख्रो
तङफ्री, which means नानीहरूलाई, no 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 sorry sorry sorry, यो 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 चाहिँ यो हो, यो चाहिँ खोइ, यो चाहिँ नानीहरूको कोक्रो।
तङफुई।
उहिलेको टाइममा अब के हुन्थ्यो, अभियसली आमाहरू काम गर्नु जानु पर्थ्यो, नानीलाई यहाँ सुताउँथ्यो, यसो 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 गर्दै होला,
यस फेरि गर्नु त, फेरि गर्नु न,
यसरी
यो डोरीमा बाँधेर
फेरि गर्नु।
यसरी हलाउँदैछ,
यस
यसरी हो, यसरी हो है,
यसरी हौ।
त्यसरी होइन।
यहाँ दुईजना त छ हेरिदिने।
त्यस्तो अभियसली यसरी पनि हो, यसरी पनि हो।
वाउ, कस्तो दामी ब्याम्बोले बनाएको छ।
यहाँ आइज, म भन्छु पुरा कुरा चाहिँ।
And we are so
एकछिन यो अझै योहरू भनिहाल्नु।
And we are so fortunate enough to witness all this with our own eyes, and we are lucky to be here. Thank you.
Yes,
के अरे लेप्चा भवन, हामी चाहिँ अहिले कलकत्तामा छौँ नि, लेप्चा भवनमा हामी आज बसेको छ and we feel
लेप्चा भवन।
so we are grateful
so grateful to all the people who have constructed this and have taken the steps to build this beautiful house for us.
steps.
Thank you. Bye.
Kamri mo.
Oh, how many more taxi?
Yes, यहाँ चाहिँ रहेछ बुक्सहरू, लेप्चा बुक्सहरू जो चाहिँ यहाँनिर कलेक्सन गरेर उहाँहरूले राखिदिनु भएको रहेछ हो।
अहिले ठुलो
यहाँनिर चाहिँ छ फोटो सेसन गर्ने जग्गा, मिटिङ पनि गर्छ होला यहाँनिर नि उहाँहरूले। यहाँ बसेर सायद भ्यू पनि हेर्छ होला दिउँसो चाहिँ, बट सायद I don't know. यहाँनिर चाहिँ हो। अन्त
सो लेप्चा भवनको मेन लोकेसन तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ it's just next to Murshidabad Bhavan. अनि तपाईँहरूले लोकेसनको लागि चाहिँ you can say Murshidabad Bhavan पनि भन्दाखेरि हुन्छ। त्यहाँदेखि यो चाहिँ कुन चाहिँ स्ट्रिटमा पर्छ, DC block street number 309 को अपोजिट रोडमा गयो भने चाहिँ तपाईँले भेट्नुहुन्छ। DC block street number 350मा चाहिँ मेन पर्छ यो चाहिँ। अन्त तपाईँले स्ट्रिट नम्बर चाहिँ 350 भन्नुभयो भने चाहिँ you will get to your destination. Thank you.